यो त
लाउनु। हेलो, ल संसारकै संसारको व्यस्त हुँदा पनि म चाहिँ अब भिडियो बनाउँदैछु। किन भन्दाखेरि म जाँदैछु मेरो स्टोरलाई छोडेर। एकदमै बिजी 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 भएर एकदम हतार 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 गरेर मैले किन गरेँ किन यति धेरै यति साह्रो हतार गरेर काम गरेँ भनेर चाहिँ आज तपाईँहरूलाई रिभिल गर्छु म, होइन? किन भनेर भन्नुहुन्छ भने म चाहिँ युके जाँदैछु। अब भोलि बिहानैको फ्लाइट हो, 6 बजेको, तर म बिहानको रातिको 3 बजे चाहिँ त्यहाँ पुगिसक्नु पर्ने हुन्छ। त्यस कारणले गर्दा चाहिँ अहिलेसम्म मैले मेरो न के भन्छ प्याकिङ गरेको छु, न सपिङ गरेको छु। अलिअलि मेरो सपिङहरू गर्ने थियो, न सपिङ गरेर चाहिँ सबै सृजना ढाकामै मेरो सबै समय आदि इत्यादि चाहिँ यहीँ अब गर्नु परिहाल्यो होइन। भर्खर सुरुवाती छ, त्यही भएर अब बन्द नगर्ने बेला त भएको छ नि, तैपनि अब चाहिँ जाने बन्द गरेर भनेर, किनभने आज चाहिँ अब घरमै मजाले परिवार खाने भनेर नानीहरू पनि सन्चो छैन, त्यही भएर। अनि म चाहिँ अब मार्दै मार्दै जाउँ न त है, गफ गर्दै। ल अन्धकारै हो। अनि बाहिर चाहिँ त्यति साह्रो। बुवा तपाईँको चस्मा चाहिँ छोड्नु कि यही हुनु।
अन्तिमचोटि।
अन्तिम पल्ट भेट्न आऊ भन्ने टाइपको यस्तो छ। बाहिर चाहिँ अलिक पानी पनि पर्ला जस्तो भन्छ, भक्कै चाहिँ भएको छैन। अनि कस्टमरहरू आइराख्नु भएको थियो, तर पनि अब आज चाहिँ अघि बन्द गरौँ भनेर जाने भनेर अघिदेखि रेडी भयो। फेरि आउनुहुन्छ कस्टमरज्यूहरू, फेरि चिनेको आउनुहुन्छ, फेरि बस्यो गफ गर्दै त हो। त्यही गर्दा केही भएको छैन। अब अलिकति एक दुईवटा सपिङहरू गर्नु छ, साथीभाइहरूलाई एक दुईवटा लानुपर्छ, त्यसपछि डाइरेक्ट घर गएर प्याकिङहरू गर्नु छ है। अब म तपाईँहरूलाई देखाउँछु र म के के सपिङ गरेर लान्छु भनेर।
Have a safe flight भनेर बाबु।
सेफ फ्लाइट हो।
खै हौ।
होइन हौ, त्यति हो।
त्यति हो कि, तर यिनीहरूले खेलाएर चिसो बनायो कि के भयो त्यस्तो। ल ल ल। Have a safe flight.
यता घुमाउन हौ।
ल है घुमाए।
ल अब मेरो सेफ फ्लाइटको यो सरप्राइज रहेछ, म त मम्मीको बर्थडेको पो होला भनेर। खै यसको काट्ने?
त्यही छ त।
यसले छोपेको छ। ए Have a safe flight पनि पढेको थिएन आमा छोरी।
Happy safe flight.
म त मम्मी र मलाई पो सोच्दै। 3, 2, 1, go. ल सेफ फ्लाइट है। ल अब
मिहाङ हेर न मिहाङ।
अर्को दुखी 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 पनि अब गयो नि, अब के गर्नु।
बिचरा आगो मारिसक्यो, बिमारी छ है।
ल।
वा।
पहिलोचोटि पुड्के जाँदा चाहिँ युके।
पहिलोचोटि।
First time.
देऊ न, देऊ देऊ।
उतालाई दिइहाल त्यसलाई।
बेइज्जत हुन्छ नि।
यतिको गर्दा ठिक्क हुन्छ।
भयो।
यसमा हेरेर म के अरे हाल्ने बेला ठिक्क मिलाएर हाल्नु।
नाम्नु मलाई त्यो नगर्नु।
ल ल।
राति हुँदी हामी चाहिँ प्याकिङ गर्दैछौँ। अब यो चाहिँ युके लाने सामान है। यो चाहिँ पुड्के र मेरो मात्रै, चाहिँ पर्सनल। नु हौ।
शुभ यात्रा छोरी, राम्ररी जानु, राम्ररी जानु, राम्ररी पुग्नु, संसारको आयु सबै कामहरू पुरा गर्नु।
थोरै
शुभ यात्रा छोरी।
यसो त पिउने पो चाहिन्थ्यो त
दही
दही।
मेरो नातिनी, मेरो मन्नुको नातिनी राम्ररी रहनु, बाबासँग भेट्नु, पछि बाजे बोजूसँग फेरि भेट्न आउनुपर्छ।
खोइ बुहारीले कहाँ पो हाल्यो फेरि?
ए ल, मेरो भाग्यमानी हुनुभयो नाम्नुको नातिनी। ल, शुभ यात्रा नातिनी।
सुमिना हिजो देखाउँदै थियो।
खोइ माइजूलाई पनि सोध्नुपर्छ।
लु, टिका लगाइदिनु त भयो। धन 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 नातिनीलाई। मेरो नातिनी नाम्नु, मेरो कुचुले। अनि अब यति त होला नि त, अरू कसले लगाइदिन्छ छोरा?
टाँसे जस्तो मात्रै, टाँसे जस्तो मात्रै गर्नु।
कालीले थाहै छैन कहाँ जाँदैछु भनेर।
के थाहा?
के गर्दैछ र मलाई बिहान बिहान सोच्दैछ।
म त कहाँ बाह्र त कतिखेर आएको थिइस्?
म त दिदीहरू सबै सामानहरू झारेको सबै थाहा छ, तर आँखा चाहिँ
यहाँ होइन,
र मौसमले बोलाउँदा तिमी त कराउँदै थियौ त मौसमलाई।
यो चाहिँ सुतेकै छैन।
अनि मौसम आज फेरि सुतेन नि।
त्यो सुतेको छैन, त्यो खोइ कहाँ गएर आयो।
ल।
ठमेल अरे।
अनि दिदीले सामान झार्नु लाउनु भएकोहरू सबै थाहा छ। दिदी उठेर खै के के गर्नुहुँदैछ, मुख धुनुहुन्छ के गर्नु सबै थाहा छ। फेरि आँखा चाहिँ पोलिरहेछ, तर निद्रा चाहिँ आएको छैन। गोच्छ है नाम्नु मलाई फेरि।
कहाँ आँखा देख्दिनँ खोइ यो लाउनु लगा त।
कति हो
सिलामसाकमाको खाने छ भनेको।
यो सिरम साथी। अब यो त एयरपोर्टमा ओढाइदिनु हौ।
एयरपोर्टमा यो त।
म कहाँदेखि मम्मीलाई दिमाग आएको यस्तो पनि गर्ने अरे, टिकटकमै देखेर होला यो चाहिँ।
मैले
मान्छे हुन्छ।
तरकारी व्यापारी।
तरकारी व्यापारीहरू यताउता।
ल हामी चाहिँ एयरपोर्ट पुग्यौँ।
ल हामी जान आँटेको चाहिँ हामी है।
पुड्के यी खदा लगाएर पुड्के पुड्के
हाम्रो पुर्खे पुर्खे।
काली कहाँ दानी नानीको भएको थियो र?
पुर्खे।
अब कसरी लाने हो मैले? एयरपोर्ट सुनसान छ है बिहान चाहिँ यस्तो हुँदो रहेछ।
गएँ
बेलुका भएको थियो भने फोटो खिच न photo.
मम्मीले यसो गर्नु न। ल।
Bye bye Rasi. See you very very soon.
काट्नु होला हो।
सबैजना नसुतेर यहाँनिर घरको सबै परिवार आएको क्या, दुईजना बच्चाहरू मात्रै छोडेर।
विदेश जाने म सबै म विदेश जाने जस्तो देखिन्छ अरे, अनि पठाउ चलाउने जस्तो देखिन्छ भनेको नि।
के अरे हाम्रो चाहिँ कति बज्यो भनेर हेर्दै गरेको, अहिलेसम्म गेट खोलेको छैन। किन होला भन्दा हाम्रो भारी चाहिँ यता छ फेरि, किन भनेर हामी त छिटो आएछ नि त। सुनसानमा बिहान त है पुरा खुल्ला हुँदो रहेछ नि। ए मान्छे भरिँदै गयो है, मान्छे आउँदै गयो है। प्रतापलाई पनि ह्यान्डसम देख्दो रहेछ।
हो र,
अँ तिमी पनि नसुतेछौ है?
हजुर छैन नि मान्छे।
तिमी पनि सुतेको छैन नि? म पनि। ओ my God, एक घन्टै लाग्यो यहाँसम्म आइपुग्नुको लागि है। कहिले के मिल्दैन के मिल्दैन, यो भारी यताको उता उताको त सार्नु पऱ्यो क्या, कुनैमा वेट कम्ती कुनैमा भएन। अनि हामी चाहिँ यहाँ फिडिङ रुममा आएर आमा छोरी बसिरहेको छु। यो योगर्ट खानु होला। Oh my God.
Indira Gandhi International Airport. ल वेटिङमा हामी चाहिँ यति धेरै वेटिङ क्या, नानीसँग त झन् कति लामो लाग्ने क्या, रोएर झगडा गरेर गरेर। केएफसी खाने चाहिँ कालेले। पुड्के चाहिँ होइन एक घन्टा एक घन्टा रोएर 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 बल्ल फकेर होइन खाँदैछ केएफसी। खुसी हुँदै खाँदैछ है, खुसी हुँदै। कालो ह्याप्पी ह्याप्पी। कस्तो अनुहार लिएर बसिरहेको छु। टिका चाहिँ मेट्नै माया लाग्यो, केही रुचेन। वाइफाई पनि छैन रहेछ, फ्री वाइफाई पनि खै कि जोड्नु नजानेको हो कि फ्री वाइफाई नै आएन। घरको मान्छेहरू चिन्ता गरिसक्यो होला कहाँ पुग्यो भनेर। अझ 2 घन्टा, बल्ल 2 घन्टा भयो, अब 2 घन्टा अझै बाँकी छ। खाजा खाइसकेपछि फेरि पुड्के चाहिँ यहाँ आउनु पर्यो है। नानी सुतेर कहाँ कहाँ पो सामान बोकेको छुइनँ होला र मैले, के भयो मर्यो। आची आची नक्कली बज्या, के खाएको बज्या? काले बज्या। यो चाहिँ हाम्रो लन्च टाइम हो। पुड्के सुत्यो, बाहिर जस्तो छ। लन्च टाइम है, पुड्के सुतिरहेछ। टक्क पिरो कस्तो मिठो पो रहेछ। पुड्केको खाना यो चाहिँ, पुड्के चाहिँ यहाँ छ।
लन्डन हिथ्रो एयरपोर्ट आइपुग्न आँट्यो। कस्तो बिजोग छ, बिजोगको पराकाष्ठा। यहाँ 7 कति बज्यो भन्दाखेरि बेहोस। उता अब उता बाबा आयो। उठ काले उठ। चकचकी। यहाँ कसले क्लिन गर्छ त्यो सराप्दै बस्छ क्या हामीलाई चाहिँ। यहाँ चाहिँ फोहोर यति साह्रो फोहोर गर्ने भएर सराप छ होला क्या। टिकाको दाग हल्का। नेपालमा त कति बज्यो अहिले? 12 बज्यो अनि। हामी अब एयरपोर्टमा ल्याउनु आँट्यो। काले। आम्मा, गर्मी पो भइरहेछ। कालेको भित्रको लुगा सबै फोहोर भएर यो थियो र लगाइदिएको कि। यसलाई नि गर्मी भइरहेछ होला, मलाई नि गर्मी भइरहेछ। लुगा फुकालेन एकछिनमा। काले, हामी कहाँ आएको? कहाँ आएको? बाबाकोमा आएको भन। बाबा भन। काले, किची गर, किची। कहाँ आएको हामी? बाबा भन। ल, हामी चाहिँ फाइनली ब्यागेज पिक गर्नेमा आयौँ। पुड्केलाई लुगा फेरिदिनु छ। काले, एकछिन। नो। हिँडिहाल्छ क्या अब। फाइनली ब्यागेज पाएँ है। ओ my God, यति धेरै छ है ब्याग। अब यसलाई डोराउँदै जानुपर्छ मैले। काले? यो चाहिँ एकछिनको लागि मात्रै गरेको, सम्झेर यो भिडियो खिच्नु है। ल, होस्। फाइनली हामी लन्डन पुग्यो। मेरो काले चाहिँ पहिलोचोटि लन्डन आएकी छिन्। अनि यहाँ आउने बित्तिकै उनी चाहिँ इङ्ग्लिस बोल्न थालिसकिन् है। हाई गर्छु, हाई गर्छु। अल्छी लागिसक्यो यहाँ कालेलाई। बाबाले गाडी राख्नु भएको छैन अरे। हाई गर्छु। औ, अब जाने। ल, यसो गर न, लडिन्छ खै, लडिन्छ है। ल, ल, ल। यो उकाउने, यो उकाउने। ल, काले, अब हामी निस्क्यौँ है काले। कुम्लो कुटुरो लिएर। अब तिम्रो बाबा छ कि छैन, लिन आएको छ कि छैन? काले, काले। काले हाँस्दैछ। काले, हामी कहाँ आयौँ? तपाईँ चाहिँ कहाँ ढिलो ढिलो गर्नुभएको?
म तिमीलाई पानीपुरी लिनु गएको।
हँ?
पानीपुरी लिनु गएको।
पानीपुरी?
अँ।
कहाँ पानीपुरी?
यहाँ लिनु गएको। तँलाई छिटो देखाउँ ल।
ल। काले खोइ, बाबा खोइ?
खै बाबा?
काले।
यो कालेले मलाई त जिना प्लस हरामै गर्दैन। काले काले।
कसलाई बिरामी छ होला, केही लगाउँछु त्यो खाइदियो है सिधै।
उसले त त्यही उयो फुड मात्रै खायो, फुडहरू खुवाएँ, त्यही त्यहाँदेखि फुडहरू खुवाएँ, दुध त खुवाएकै छैन।
सिट कस्तो थियो?
सिट त राम्रो थियो, विन्डो सिट परेको थियो दुईचोटि नै। ल फाइनली फुलकिरी जाँदा ढिलो भयो होला।
म त अघि नै म त पानी।
तपाईँले त यो सर्ट बाइक छैन नि त, हजुर त यही भेट्यो होला हामी। काले काले चाहिँ अचम्म लाग्दैछ होला यो काले।
चल्लै
सोच्दैछ होला म कहाँ आएँ भनेर। यहाँनिर गर्मी नै पो रहेछ नि,
गर्मी छ नि।
के गर्ने हो त्यस्तो होला होइन, यस्तै होला हौ यो पक्र्ने अनि आफै।
ठिकै हो कि त्यो त बल्छ कि कहाँ छ कि यहाँ छ।
ल लु हिँड्नु, डराउँदैन पो त काली फेरि। नआउनु। काले आफ्नै गाडी बिर्सिने मान्छे त के भन्नु र। लेभल 2 नै हो क्या? कुन गाडी हो?
म काम गर्छु ल।
अब फेरि अझै गाडीमै जाउँ न, यताबाट जाऊँ, छिर्छ त यता पछि, यताबाट जाउँ न, यताबाट यताबाट।
वा
Which car? मलाई पनि थाहा छ, मलाई पनि थाहा छैन गाडी कुन छ भनेर। निन्द्रै मलाई लागेको छ, सुतेको छुइनँ त अहिले, मलाई सुत्नु दिएन।
तर झगडा गर्नु होइन
अँ गरेन।
होइन लेभल 2 हो।
लेभल 2 नै हो हौ बुढा। छ्या रिस उठ्छ क्या मलाई यस्तो गऱ्यो भने त। टेक टेक बज्दैन। यसको बाउ कहाँ गयो गयो हौ, हामीलाई अलपत्रै पारेर गयो क्या, अलपत्रै। गाडी लिनु गएको अरे, अलपत्रै पार्यो यो, यस्तो भन्छ क्या अलपत्र चाहिँ। आधी घन्टा भइसक्यो नानी रोको रोकेछ। उफ म त आँखा पनि देख्दिनँ रिस उठेर गलेर मान्छे मर्ने बेलामा है। त्यहाँ बस्दा गर्नु भनेर गाडी लिनु गएको अरे, लु आधी घन्टा नै एक घन्टा भइसक्यो होला। यो रोको रोक्यो फेरि। त यति रिस उठ्छ कि फाइनली गाडीमा
पानी
आयो। म चाहिँ बसेँ है, मर्ने बेला।
ल ल त्यहाँ पानीहरू छ त्यहीँ है,
अब नानीसँग कार सिट छैन, यहीँ बस्नु पर्ला नि।
पानीहरू छ त्यहाँ।
ओ my God, wow, कालेको गाडीमा त बाबाले के के किनिदिनु भएको रहेछ, फ्लावर। अनि त्यसपछि वाउ, काले भन्दा क्युट खरायो कालेको।
पानीपुरी खाने छ है, पानीपुरी
पानीपुरी हातमा आयो, सुरी त्यहाँ राखिदिनु।
पानीपुरी त्यो पनि छ।
अहिले मलाई केही खाने मन छैन, मलाई रेस्ट इन पिस, ए रेस्ट मात्रै गर्नु मन छ। ए काले हेर कति क्युट। ओ my God, नानीको यहाँ दुध खाने बोतल पनि किन्नु भएछ होइन, नानीको बुबु पनि किन्नु भएछ। यो नि मरे नानीको यो के हो, पानीको बोतल, यिनीहरू सबै चाहिएको थियो, यो किन्नु भएछ बाबाले, यिनीहरू चाहिएको थियो। आया अब मेरो एक दुईवटा सामान किन्नु छ। पानीको कत्रो बोतल हो, यत्रो त देखेको थिइनँ त हौ यो त नेपालमा त। Happy welcome to London. बुढोले के यो नयाँ गाडी किनेको के हो खासमा? कालीलाई अगाडि बस्नु मन परेको होला त्यहाँ ड्राइभर सिटमा, नेपालको जस्तो। यहाँ त हुँदैन काली।
यहाँ त हुँदैन, भोलिबाट तपाईँको कार सिट पनि हुन्छ अनि कार सिटमा बस्नुपर्छ। तपाईँ त नेपालको जस्तो होइन। काले बुझिस्? बुझिस् फोरी? बुझिस् फोरी? अब तेरोमा फेरि हरायो, कहाँ हरायो? म त संसारको धेरै गलेको छु।
कति स्पेस छ यहाँ?
किन अझै आउँदैन ह्यान्डब्याग?
ह्यान्डब्याग अटाएन कि? कसलाई त्यो खुवाइदेऊ न। के छ?
ए म अब पर पुगेर मात्रै खुवाउँछु, अहिले खुवाउँदिनँ।
खुवाइदेऊ न। ऊ खानु खोज्दैछ, प्लिज।
खाँदैन।
खानु खोज्दैछ। खै म बनाइसक्छु त। खै खुट्टा निकाल्नुहोस् त।
लु बनाइदिनु तपाईँ आफै।
उसलाई त्यो तयार गर्नुहोस्। यहाँ ऊ त्यो खुट्टा उता छ। म बनाइदिन्छु क्या।
तातो पानी चाहिँ, तातो पानी पनि छ?
तातो पानी दिएको छु नि मैले।
लु बनाउनु मलाई सक्दिनँ म के गर्नु।
म खुट्टामा तिम्रो खुट्टामा छ त।
बुबु खाऊ, बुबु खाऊ, बुबु खाऊ। ओ फेरि नेपालको जस्तो के, नेपालको जस्तो गर्ने होइन काली? बाबाको सिटमा आउनु खोजेको होला बाबा। ऊ नयाँ बोतलमा हेर बाबाले कस्तो क्युट खालको बोतल किनिदिनु भएछ। पछाडि सिलाम सकमा लगाइरहेको छ एउटाले डिजाइन।
ट्रान्जिट थियो कति?
चार। ल हामी चाहिँ अब घर गयौँ। म चाहिँ संसारको गलेको छु अनि पुड्के चाहिँ यहाँ खेल्दैछ। अनि हामी चाहिँ यहाँ ब्याक पछाडि सिटमा बसेको। टनल आयो यहाँ, टनल। अब चाहिँ युके जस्तो लाग्यो है,
टनलले गर्दाखेरि
टनल चाहिँ युके जस्तो लाग्यो। अनि बुढाको गाडी चाहिँ खतरा रहेछ। कहिले किनेको अरे यो चाहिँ?
अघि भर्खर राखेको
भर्खर किन ल्याएको अरे? भर्खर किन ल्याएको अरे गाडी? खतरा किन्नु भएको छ। अनि मलाई चाहिँ टेन्सन चाहिँ के भइरहेछ भने घर कति फोहोर भइरहेछ होला भनेर टेन्सन भइरहेछ।
सबै भाइ बहिनी सफा गर्नु।
सबै सफा भाइ बहिनीले गरेको छ भनेर अब यो भ्लग चाहिँ देखेर तपाईँहरू सबैजना सरप्राइज नै हुनु भयो होला। युकेमा फेरि भनेर बिजनेस स्टार्ट गरेर फेरि युकेमा भनेर छक्कै पर्नु भयो होला तपाईँहरू। अब पछि पछि म तपाईँलाई भनिहाल्छु किन म आइहालेँ भनेर अनि के गर्ने भनेर होइन। अब चाहिँ अब युके आएँ नि त, back to UK, back to vlog है। अब चाहिँ म तपाईँहरूलाई अब चाहिँ मजाले पहिलाको जस्तो एकदमै रमाइलो हुने भ्लगहरू, फ्यामिली भ्लगहरू पस्किन्छु, हेर्नु होला भन्दै आज साह्रै गलेको छु, यति नै गर्छु। अब घर गएपछिको कस्तो हुन्छ मेरो रियाक्सन त्योवाला चाहिँ अर्को भ्लग बनाउँछु ल। काली बाई गर। यो बुढाबुढी चाहिँ कहिल्यै गल्दैन रहेछ, तर के गल्नु, दुःख दिएर मात्रै बसेको मान्छेले। मुसा हेर्नु न, मुसा कस्तो माया लाग्दो भएको छ। के भयो बाबाले? उता बस्नु हुँदैन नि त, अगाडि बस्नु हुँदैन नि त, यो त नेपाल होइन युके हो। तपाईँको कार सिट भोलि किन्ने, यसको सपिङहरू सब गर्नुपर्ने भोलि त टन्नै मेरो पनि सपिङहरू गर्ने छ, केही नल्याएको छ उतादेखि। मेरो त यहाँ सबै छ तर यसको त छैन केही पनि, लुगाहरू पनि केही नल्याएको क्या, सबै उयो अरू अरू लुगाहरू त लिएर आएको छु मैले। म जिना प्लस हराम नै भयो नि। ल काले बाई गरेर त भ्लगमा बाई गरिदियो, बाई गरिदियो, गरिदियो।